बाथरुममा बसेर नग्न भिडियो लाइभ गर्ने कलाकार हुन् तीर्सना बुढाथोकी, जो अहिले अमेरिकामा बस्दै आएकी छिन्। 14 वैशाखबाट प्रदर्शन हुँदै गरेको चलचित्र कोहलपुर एक्सप्रेसमा तीर्सना बुढाथोकीको चरित्रलाई प्रस्तुत गरिएको छ। चलचित्र कोहलपुर एक्सप्रेसमा नायिका ऋचा शर्माले किन तीर्सना बुढाथोकीको भूमिका गरिन् त? यस विषयमा यसो भन्छन् ऋचा।
जुन तीर्सना बुढाथोकीको क्यारेक्टर गरे होइन कि मैले, यो तीर्सना भन्ने एउटा काल्पनिक क्यारेक्टर जो रियल तिर्सनाको हावभावसँग प्रभावित छ। खुसी लाग्छ। तर भिडियो त तपाईँको यस्तो हो, अब उहाँ पहिल्यैदेखि धेरै भाइरलै मान्छे हो नि होइन, सबैले चिनेकै मान्छे हो उहाँ तिर्सनाजी। सो हामी पहिल्यैदेखि के के बिफोर यो कोहलपुर एक्सप्रेसको कुराहरूभन्दा धेरै अगाडिदेखि हामीले उहाँलाई राम्रोसँग चिन्थ्यौँ, एकअर्कासँग हामी लिङ्क सेयर गरेर हुन्थ्यौँ, हेर्नु नि दिदी कस्तो इन्टरटेनिङ छ ऊ भनेर हामी कुरा गरेर हुन्थ्यौँ के के हामी। अनि मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। अनि म खासै धेरै मान्छे क्यारिकेज गर्दिनँ, ऊ चाहिँ मलाई एकदम बाँच्थ्यो क्या उसको त्यो एक घन्टाको, हामीले अस्ति पनि भनेको थियौँ भने एक घन्टाको उसको त्यो भिडियो कतिखेर सकिन्छ थाहा नहुने कि के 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 भनेर रमाइलो गर्थ्यो तिर्सनाजीले, रमाइलो गर्नुहुन्थ्यो। अनि हजुर मैले उहाँलाई प्रत्यक्ष त भेटेको छैन, प्रत्यक्ष चाहिँ भेटेको छैन, प्रत्यक्ष रूपमा चाहिँ मैले उहाँलाई भेटेको छैन, तर जस्ट इन्टरटेनिङ लाग्थ्यो उहाँ हुन्छ नि।
प्रत्यक्ष फोनवार्ता गर्नुभएको थिएन? प्रत्यक्ष कुराकानी चाहिँ गर्नुभएको थिएन?
र सबैभन्दा कुरा ठुलो कुरा चाहिँ उहाँले यो कुरालाई सकारात्मक रूपमै लिनुभएको छ। कुनै हामीले उहाँलाई भनौँ न, किनभने युट्युबहरूमा या हाम्रो कमेन्ट्सहरूमा फेसबुक इन्स्टामा पनि आइरहेको हुन्छ प्लिज नउडाइदिनु होला भनेर, हामीले कुनै पनि प्रकारले उहाँलाई इमोसनली हर्ट गर्न या उहाँलाई नराम्रो देखाउन खोजेकै होइन, किनभने यो क्यारेक्टर तीर्सना होइन, खालि मेरो हावभाव मात्रै तीर्सना हो, यो क्यारेक्टर त काल्पनिक क्यारेक्टर हो जुन उहाँहरूले बुझ्नु भएको छ होइन। सो त्यसलाई उहाँले पनि बुझिदिनु भयो जस्तो लाग्छ अहिले आएर, किनभने अब बार डान्सरको रूपमा देखाएको छ भन्ने कुरामा उहाँले एकदमै आपत्ति जनाउनु भएको थियो। एकदम सिरियस काम गर्ने मान्छेले कसरी चाहिँ यो तीर्सना गर्यो भन्ने नै सबैभन्दा ठुलो प्रश्न हो होइन। तर यसको सबै श्रेय चाहिँ म केकीलाई नै दिन्छु, किन भन्दाखेरि उसले मलाई जसरी कन्भिन्स गर्यो र जसरी एकदम दृढ भएर विशालजीले चाहिँ यो क्यारेक्टरमा चाहिँ खै के सोचेर है मलाई थाहा छैन, किनभने जुन प्रकारले उहाँले मलाई प्रेजेन्ट गरिदिनु भएको छ स्क्रिनमा, मैले आफैले कहिले पनि सोचेको थिइनँ कि म त्यो क्यारेक्टर गर्थेँ होला। यदि कतै मैले पहिला पनि भनेकै कुरा, यदि कतैतिर अरूतिरबाट आउँथ्यो भने होइन, तर यो क्यारेक्टरमा ऋचा नै चाहिन्छ र केकीले जुन प्रकारले मलाई कन्भिन्स गर्यो तिर्सनाको क्यारेक्टर गर्नको लागि, I think entry चाहिँ त्यसरी भयो सिनेमामा। अब एक्सपिरियन्स त अब के भने बबालै एक्सपिरियन्स हो होइन। कमेडी फिल्म गर्नुको एउटा छुट्टै मजा आउँदो रहेछ, मैले गरेको पनि थिइनँ त्यस्तो यस्तो हार्डकोर कमेडी चाहिँ। कमर्सियल फिल्म्स त अब गरि नै रहेको, तर म आफैमा चाहिँ सिरियस खालकै क्यारेक्टर गर्न रुचाउने भएको कारणले गर्दाखेरि यो मेरो लागि जहिले पनि मलाई विशालजीले आजको डेटसम्म तपाईँको डेब्यू फिल्म हो यो भन्नुहुन्छ, केही देखेरै केही हेरेरै के सोचेर भनिरहनु भएको छ मलाई थाहा छैन, तर तपाईँको डेब्यू हो यो, एकदम रङ्गी चङ्गी देखिनु भएको छ तपाईँ भनेर भन्नुहुन्छ। सो हेरौँ, अनुभव चाहिँ एकदमै ब्युटिफुल थियो मलाई। अरू सबैभन्दा ठुलो कुरा मैले जहिले पनि भन्छु, छिरिङ नेता शेर्पा पछिको काम गर्नमा पोजिटिभ र सबैभन्दा भनौँ न पोजिटिभ र केही कुरामा पनि एकदम जे कुरा पनि सजिलोसँग काम गरिदिने डिरेक्टर पाएँ मैले विशालजीमा चाहिँ।